सब जुडिस म्याटर हो। अब अनरेबल हाइकोर्टको डिरेक्सनमा हामीलाई एउटा आएको थियो कि यहाँनिर तपाईँको बोर्ड अफ काउन्सिलर्सले अब जति पनि डिसिजन छ, बोर्ड अफ काउन्सिलर्सको थ्रुबाट एउटा आओस् र त्यहाँबाट चाहिँ यो म्याटरलाई चाहिँ सुनवाई गरिन्छ भन्ने चाहिँ थियो। र त्यसले गर्दा हामीले बोर्ड अफ काउन्सिलर्स मिटिङ राख्यौँ। बोर्ड अफ काउन्सिलर्स मिटिङमा सबै काउन्सिलर्सहरू आउनु, सबै काउन्सिलर चाहिँ थियो, एकजना काउन्सिलर चाहिँ बिमारी हुनाले गर्दा उहाँ आउनु भएन। त्यहाँबाट सबैको प्रेजेन्समा यहाँनिर एउटा हियरिङ भयो अब। र अब यो सब जुडिस म्याटर हो, म सबै तपाईँलाई भन्नु सक्दिनँ अब, होइन, तर हियरिङ भयो र हियरिङमा एउटा निष्कर्षमा त आउनु पऱ्यो। अनरेबल हाइकोर्टलाई एउटा निष्कर्ष त दिनु पऱ्यो कि त्यसको के भएको छ भनेर। र त्यही सन्दर्भमा यहाँनिर एउटा हियरिङमा जो लाई चाहिँ यो केस लागेको छ, उहाँ पनि उपस्थित राख्नु भन्नुभएको थियो। साथै जो कम्प्लेनेन्ट हुनुहुन्छ, हाम्रो एक्स चेयरम्यान साहब, चेयरम्यान साहब पनि हुनुहुन्थ्यो। चेयरम्यान साहब बस्नुभयो। त्यहाँबाट चेयरम्यान साहबसँगको आफ्नो काउन्सिलर्सहरू हुनुहुन्थ्यो र सबै पार्टीबाट जो जो पनि हुनुहुन्छ काउन्सिलर्सहरू सबै नै आउनुभएको थियो। बी it BJP, be it तपाईँको जिजेएम, गोजमुमो, अन्त तपाईँको अर्को कुन चाहिँ हाम्रो यो बिजेपिएम, सबै थियो हामी। र त्यहाँनिर तपाईँको डिस्कसन्सहरू भयो, डिसिजन्सहरू लियो र त्यो डिसिजनको सबै म्याटर चाहिँ अनरेबल हाइकोर्टलाई दिएको छ र अनरेबल हाइकोर्टले के डिरेक्सन दिनुहुन्छ, it's up to them.
यो पोजिटिभ मै तपाईँहरूले डिसिजन दियो कि या नेगेटिभ?
अहिले म मिडियामा त्यो भन्नु सक्दिनँ, किनभने यो म्याटर सब जुडिस छ र अनरेबल हाइकोर्टले नै त्यसलाई तपाईँहरूलाई जब उहाँ अनरेबल हाइकोर्टले यसको बारेमा भन्नुहुन्छ, त्यहाँबाट चाहिँ म तपाईँहरूसँग बसेर फेरि सबै कुरो भन्ने छु के भएको, होइन। तर अहिले चाहिँ म त्योलाई भन्नु सक्दिनँ, त्यसको लागि चाहिँ तपाईँहरूलाई क्षमा चाहन्छु।
मात्र आइजिजिएफका प्रमुख संयोजक अजय भट्टले एउटा स्टेटमेन्ट उहाँले दिनुभएको थियो, यो नगरपालिकामा जति हाई राइज बिल्डिङमाथि केसहरू हालेको थियो, टर्न वाइज चाहिँ फेरि अरूलाई पनि त्यही प्रकारको कोर्टबाट चाहिँ नोटिस आउने भन्ने छ। त फर्दरको लागि चाहिँ के छ?
अब उहाँको सोच हो, उहाँको विचार हो, तर अब मलाई त के लाग्छ भने not related to any case, होइन, अब कुनै पनि केसको आधारमा बोलेको होइन म, र कसैको अगेन्स्टमा पनि बोल्दिनँ, फरमा पनि बोल्दिनँ, मलाई त्यो आउँदैन, मलाई त्यो उयो गर्नु। तर मलाई के लाग्छ भने दार्जिलिङ क्षेत्रमा यो जति पनि हाई राइज भएको, मलाई त लाग्छ अहिलेदेखि त होइन, अब हामी केटाकेटी हुँदादेखिको देखेको। अब विशेष हेरेर गयो भने हाम्रै अफिसको अगाडिपट्टि हेडन हल छ, यो मोटामोटी 8 तला होला। यो त हाम्रो टेन्योरमा पनि बनेको होइन, पहिलाको बोर्डको टेन्योरमा पनि बनेको होइन, होइन। Telephone exchange, central board school तपाईँको यो 80को दशकमा बनेको होला। अब सेन्ट्रल बोर्ड स्कुल 11.5 मिटर कहाँ छ होला? भानु भवन 11.5 मिटरमा कहाँ छ होला र, होइन र? इडेन हस्पिटल 11.5 मिटरमा कहाँ छ होला? अब हेरेर गयो भने त तपाईँको सरकारी इमारतहरू है तपाईँको त्यो उयसमा फलो गरेको छैन। जब बिएम एक्ट तपाईँको एमेन्ड भयो, then after पनि तपाईँको अब बिएम एक्ट त तपाईँको I think 1981 कि 82मा एकपल्ट एमेन्ड भयो, त्यहाँबाट फेरि 1993मा एमेन्ड भयो। त्यो भए पश्चात पनि तपाईँको बनि नै रहेको। हाम्रो उहाँको बोर्ड, अब हामी पहिला बोर्ड, त्यो बोर्डमा पनि एमेन्ड भएको होइन, अहिले पनि एमेन्ड भएको होइन। र रोक्नुपर्ने पहिलादेखि हो। अब बनेर त आयो दुनियाँ, अब बनायो, सबले बनायो, होइन। तर अब हामी जति बन्यो बन्यो, अब यहाँदेखि बनाउनु नदिउँ भन्ने चाहिँ मेरो सोच हो। अब यहाँ हामी डिस्ट्रक्टिभ पोलिटिक्समा गयौँ, डिस्ट्रक्टिभ पोलिटिक्समा गयौँ भने त तपाईँको मलाई थाहा भएको हेर्नुहोस् है, नभनेको पनि 8575वटा चाहिँ बिल्डिङ र घरहरू छ। तपाईँको हाई राइज खालि होइन नि, डिभिएसन्स। अब तपाईँको डिभिएसन हेर्नु न, 4 फिट हुनुपर्छ, दुई तला हो भने 2 फिट हुनु पऱ्यो। कहाँ चाहिँ छ भन्नु त लु, कसले गरेको छ? त्यसो भन्दा अब हाम्रो आइजिजिएफको प्रेसिडेन्ट साहबको भनाइ अनुसारमा हो भने त त्यसो भने त हामीले त डिभिएसनलाई पनि भत्काउनु पऱ्यो, तपाईँको हाई राइज भत्काउनु। अन्त यहाँ त तपाईँको त के अरे प्यालेस्टाइन जस्तो हुन्छ त, त्यहाँबाट त के होस् के अरे बम्बार्ड भएको जस्तो तपाईँको। अन्त इन्फ्रास्ट्रक्चरली पनि त कहाँ पोसिबल हुन्छ होला र, होइन? मलाई एज अ मलाई जेनरल मलाई पब्लिकको हिसाबमा मलाई मनमा लागेको कुरा चाहिँ यो है, किनभने तपाईँको यत्रो बिल्डिङ भत्काउनु पऱ्यो भने त हाम्रोमा इन्फ्रास्ट्रक्चर छैन, हाम्रोमा केही छैन, होइन? अब जति बन्यो बन्यो, यहाँदेखिको उप्रान्त बनाउनु नदिउँ। अब उहाँहरूकै टेन्योर भनौँ न, म जब त्यो बोर्डमा पनि थिएँ त्यति बेला पनि नबन्नेको त होइन, बनि नै रहेको थियो। अहिले जुन चाहिँ जुन चाहिँ केस गर्नुहुँदैछ सबै त उनीहरूकै टेन्योरमा बनेको, मेरो टेन्योरमा चाहिँ कहाँ चाहिँ बन्यो र? फिनिसिङहरू भयो होला अब कतिवटाको, होइन? त्यो कतिवटा त मैले अब हामीले पनि त के रहेछ अब यहाँनिर छुट्टीको टाइममा बनाइदिँदो रहेछ। अब दसैँ तिहारको छुट्टी हुन्छ बनाइदिन्छ। अब मलाई दसैँ तिहारको छुट्टीमा बनाउँदाखेरि हामी सबैजना दसैँ तिहारमा त आउँदैन नि त हौ अफिसहरू, होइन? त्यति बेला बनाइदिन्छ, त्यहाँबाट भत्काउनुको लागि के नोटिसहरू नोटिस पठाएको छ, नोटिस पठायो तपाईँको लोवर कोर्टमा जान्छ, स्टे लगाइदिन्छ। त्यहाँबाट के गर्नु हामीले, होइन भन्नुहोस् त। अब यो म्याटर भनेको चाहिँ मलाई लाग्छ अब ठिकै हो, हाई राइज भन्ने कुरोहरू भोलिको दिनमा नराम्रो हो, अब भोलिको दिनमा के एक्सिडेन्ट हुनसक्छ। तर अब अहिलेसम्म तपाईँको दार्जिलिङमा कतिपल्ट चाहिँ अर्थक्वेक आइसक्यो? 2015 6.9, झन्डै 7 रिक्टर स्केलमा आयो अर्थक्वेक। कुनै बिल्डिङ ड्यामेज भयो दार्जिलिङमा? मैले त देखिनँ। अन्त अब कुनै क्यालामिटिजहरू अब हो डिल्यापिडेटेड बिल्डिङ आइडेन्टिफाई गर्नुपर्छ, भत्काउनुपर्छ त्यो बिल्डिङहरू। अब त्यो बिल्डिङहरू अब हामीले राख्नु हुँदैन, पुरानो घरहरू, पुरानो बिल्डिङ, त्यही हुन्छ एक्सिडेन्टको मेन रिजन। तर नयाँ जति बन्यो अब बन्यो, तर अर्थक्वेक रेजिस्टेन्ट बनाउनु पर्यो, अर्थक्वेक रेजिस्टेन्ट बनाउनु पर्यो, जुन चाहिँ चाहिँ म्युनिसिपालिटीले हेरिरहेकै छ। अर्थक्वेक रेजिस्टेन्ट घर हुनु पर्यो। अब सिस्मिक जोन र अर्थक्वेकको कुरा गर्छौँ भने होइन, जापान वान अफ the एकदमै त्यो भनरेबल हो अर्थक्वेकको हिसाबमा। त्यहाँनिर स्काई स्क्रिपर्सहरू छैन, यत्रो तपाईँको 100 तल्ला बिल्डिङहरू छैन, त्यहाँ पनि त त्यो हाई राइज नदिनु पर्ने त, सिस्मिक जोन हो झर्छ भनेर भइरहेको छ त। टेक्नोलोजी ल्याउँ न, नयाँ टेक्नोलोजी ल्याउँ। किनभने मलाई पर्सनल लेभलमा लागेको अब यहाँदेखिको दार्जिलिङ कहाँ जान्छ, अब कहाँ सेटेलाइट टाउन बनाउनु पर्ने? बिचरा हाम्रो चिफ एक्जिक्युटिभ अनित थापाज्यूले त भिजन पनि राख्नु भएको छ, अब राँगेरुङहरू अब यो एरियालाई पनि हामीले अब ल्याउनुपर्छ, टाउनसिपमा ल्याउनुपर्छ भनेर। त्यहाँ पनि उहाँलाई अब नराम्रै भन्ने मान्छे खालि निक्लिन्छ। तर वान डे न त हामीले एक्सप्यान्ड गर्नु पऱ्यो नि त, काहीँ न काहीँ जानु पऱ्यो। अब त्यो जग्गा पनि जानु मान्दैन भने चाहिँ अब यहाँ चाहिँ के गर्नु दार्जिलिङमा? अलिकति नर्थमा गयो भने तपाईँको क्यान्टोनमेन्ट एरिया छ, अलिक साउथमा गयो भने तपाईँको टी गार्डन छ, अलिकति इस्टमा गयो भने तपाईँको यो के भन्छ वाइल्ड लाइफ प्रोटेक्टेड एरिया छ। अब अलिकति उता वेस्टपट्टि गयो भने हामी कहाँ छौँ, जूमा जान्छौँ, त्यहाँबाट क्यान्टोनमेन्ट एरिया। कहाँ चाहिँ जानुहुन्छ अब? किनकि त हामीले एउटा नयाँ उयो त विचार त ल्याउनु पऱ्यो नि त, यसमा के गर्नुपर्ने भनेर। अब हामी त त्योपट्टि पो लाग्नु पऱ्यो त। अब हामी के अरे हाई राइज हाई राइज भनेर चाहिँ के अन्त अब तपाईँको 8575 अड जुन चाहिँ घरहरूको मैले बुझ्नुमा आएँ, त्यो घरहरू सबै भत्काउनु, सबैलाई अब यहाँ केओटिक सिचुएसनमा राखिदिनु, सबलाई डर देखाइदिनु कि अब हामी तेरो घर भत्काउँछ, तिमीहरूको बिल्डिङ भत्काउँछ, के डर देखाउनु अब हाम्रो पब्लिकलाई के अब त्यो डरमा राखिदिनु, त्यो त्रास बनाएर राखिदिनु? मलाई त त्यस्तो लाग्दैन दाजु। किनभने अब जति बन्यो बन्यो, यहाँदेखिको उप्रान्त नदिउँ न त। तर वान डे न त हामी भर्टिकल जानैपर्छ। कहाँ जानुहुन्छ अब? कहाँ चाहिँ सेटल गराउनुहुन्छ पपुलेसनलाई? पपुलेसन यति डल्ला त भइसक्यो। अहिले तपाईँको हामी कुरा गर्छौँ 1.5 लाख पपुलेसन भनेर, त्यो त 2011को सेन्सस। अब अहिले सेन्सस भएको छैन। अब सेन्सस गर्नुभयो भने त तपाईँ त हामी त 2-2.5 लाख पुगिसक्यौँ।
त्यही माथि अहिले अनितज्यूले फेरि पपुलेसन बढाउनु भन्नुहुँदैछ।
होइन, माने अब दाजुको त के भने चाहिँ के भने अब प्रपोर्सन हाम्रो कम्ती हुन्छ भविष्यमा, होइन? माने नेटिभ मान्छेहरू हामी घटेर जान्छौँ भन्ने, सबैभन्दा हामी नेटिभ चाहिँ हामी बसौँ भन्ने हो नि त उहाँको सोच त। त्यो यो होइन कि अरू त्यो कसैलाई उहाँले भनेको होइन।
छैन, मैले भन्नु खोजेको पपुलेसन बढेपछि चाहिँ एक ठाउँको समस्या जस्तो।
हाम्रो जातित्व होइन, पपुलेसन बढ्यो भने त अब ठाउँको समस्या त भनेपछि त हामीलाई ठाउँको समस्यालाई ओभरकम गर्नुको लागि त यही हो तपाईँको। We have to create a mechanism. मेरो त सोचाइ यस्तो हो दाजु, अर्थक्विक रेजिस्टेन्ट घरहरू बनाउनुपर्छ। अब अर्थक्विक रेजिस्टेन्ट हाउसिङ बनाउनुपर्छ जहाँनिर हामीले राख्न सकौँ। हजुर।
यसलाई तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ, अर्थक्वेक रेजिस्टेन्ट?
अब हेर्नुहोस्, अर्थक्विक रेजिस्टेन्ट त अहिले पनि म्युनिसिपालिटीले अर्थक्विक रेजिस्टेन्टै घर बनाउनु लाउँछ। तपाईँको कुन प्रकारको उयो हाम्रो अब के अरे एमई छ, म्युनिसिपल इन्जिनियर छ, तपाईँको हाम्रो के अरे एसईहरू छ, उनीहरू गएर त्यो इन्भेस्टिगेट गर्छ। तपाईँको प्रोसेसमा जानु पऱ्यो, तपाईँको यो के भन्छ सोइल टेस्ट हुन्छ, तपाईँको स्ट्रक्चर टेस्ट हुन्छ, स्ट्रक्चरल त्यसको रिभ्यू हुन्छ, त्यहाँबाट पो तपाईँको यो बिल्डिङ प्लान पनि पास हुन्छ त। अब हाइपोथेटिकली कतिवटा हाम्रो पार्टी प्रेसिडेन्ट साहबहरू हुनुहुन्छ अरू पार्टीमा है, उहाँहरूले हाइपोथेटिकल कुरा गर्नुहुन्छ होइन। माने यहाँ तपाईँले जब बिल्डिङ प्लान अप्लाई गर्नुहुन्छ, तपाईँले हेर्नु न, तपाईँ के के चाहिँ गर्नुपर्छ। तपाईँले एउटा त तपाईँले सोइल टेस्ट गर्नु पऱ्यो, एउटा स्ट्रक्चरल टेस्ट गर्नु पऱ्यो, तपाईँले मेटेरियल कुन चाहिँ हाल्दैछ त्यो टेस्ट हुन्छ। सबै चिज गरेपछि तपाईँको बिल्डिङ प्लान डिजिटल, हातले होइन है, डिजिटल हुन्छ नि त बिल्डिङ प्लान त। तपाईँले पोर्टलमा हाल्दा त सबै हाल्नु पऱ्यो नि त, सबै म्याच भएन भने त पोर्टलले रिजेक्ट गरिदिन्छ। अन्त पोर्टलमा हालेर म्याच भएर त्यो पास हुन्छ। हेर्नुहोस् है, अब त्यो प्रकारले बिल्डिङ बनिन्छ। अब बिल्डिङ बनिन्छ G+3 हो, चार तल्ला हो। चार तल्लामा काहीँ न काहीँ कस्ताबाट एक तल्ला त हाल्छै हाल्छ। अब त्यसलाई रोक्नु चाहँदा पनि सक्दैन। तपाईँले कति चाहिँ रोक्नुहुन्छ? तपाईँले रोक्यो, तपाईँले रोकिदियो, रोकेपछि फेरि तपाईँको छुट्टी छुट्टीमा बेलुका बेलुका हिर्काइदिन्छ। अब कसरी चाहिँ रोक्नु भन्नु त? रोकिरहेको छौँ, अहिले पनि रोकेको छौँ। तपाईँहरू बतासे त्यो उयोतिर हेर्नु न, त्यो गोलाइतिर रोकिदिइरहेको छ त, त्यो भ्यूहरू छेकिन्छ भनेर। त्यसो हो भने त हामीले बनाउनु दिन्थ्यौँ होला त, त्यस्तै उयो हो भने त। अब बतासेको त्यो भ्यू छेकिन्छ भनेर रोकिदिएको थियो, अहिले रोकि नै रहेको छ त्यो। गर्छौँ नि हामी पनि त्यस्तो। दार्जिलिङलाई हामी पनि त माया लाग्छ, दार्जिलिङको माया गर्ने मान्छे म घुम हो, तर मलाई दार्जिलिङ माया लाग्दैन? म यहीँ पढेको मान्छे, यहीँ हुर्केको मान्छे, मलाई त मन दार्जिलिङको माया लाग्छ नि। तर कहाँ चाहिँ के चाहिँ गर्ने त? अब त्यो सल्युसनमा जानु पऱ्यो त। अर्थक्विक रेजिस्टेन्ट बिल्डिङ बनाउनु पऱ्यो, अर्थक्विकदेखिको बाँच्ने के प्रकार। अब हाम्रो बिल्डिङहरूले 6.9 अर्थक्विकलाई रेजिस्ट गर्यो, ग्याङटोकमा ढल्यो बिल्डिङहरू, दुईवटा तिनवटा चारवटा बिल्डिङ ढल्यो। त्यही ग्याङटोकमा जहाँ बिल्डिङ ढल्यो त्यहाँनिर 16 कि 17 तलाको बिल्डिङ बनाइदिएको छ बिचमा, गान्तोकको बिचमा, जहाँनिर चाहिँ त्यो चाहिँ सेडिमेन्ट्री ल्यान्डफर्म हो। हाम्रो त मेटामोर्फिक ल्यान्डफर्म हो। यहाँ जहाँ पनि मलाई लाग्छ कडा ढुङ्गा छ, हामीले खनेर गयो भने त यहाँ त बलुवा भेट्छ, कडा ढुङ्गा भेट्छ, हो कि होइन भन्नुहोस् त? तर स्ट्रक्चर हामीले कस्तो राम्रो बनाउनु, कसरी बनाउनु, त्योपट्टि पो जानु पऱ्यो त, सोल्युसनपट्टि जाउँ न। अब भत्काउनु पऱ्यो र भत्का भनेर हामीलाई कोर्टले अर्डर दियो भने त हामीले त त्यहाँबाट त यहाँ त केओस हुन्छ। डिभिएटेड पनि भत्काउनु पऱ्यो। अब एकजना खालि भत्काएर भएन नि दाजु, भत्काएपछि त सबैको भत्काउनु पऱ्यो, गभर्मेन्ट बिल्डिङ भत्काउनु पऱ्यो, यो हेल्टन हल भत्काउनु पऱ्यो, कहाँ कहाँ भत्काउनुहुन्छ? यो आजको भत्काएर भएन नि, सबै भत्काउनुपर्छ नि भत्काएपछि त। त्यहाँबाट त्यो मान्छेले त क्वेसन सोध्छ नि, जसको भत्कायो, यो पनि भत्का, त्यो पनि भत्का भन्छ। अन्त नभत्काउनु त, त्यहाँ त कहाँ भयो त तपाईँको रुल अफ ल? अन्त सबैलाई त ब्यालेन्स गर्नु पऱ्यो नि। अन्त म त रिक्वेस्ट गर्छु क्या अब सबैलाई कि जति भयो भयो, अब यहाँदेखि उप्रान्त नगरौँ र बरु केही सोल्युसनमा आउँ, माने कुनै सोल्युसनमा आएर है, अब एकअर्काको द्वेषमा दार्जिलिङको एन्टायर पब्लिकलाई चाहिँ दुःख नदिउँ। र मेरो त त्यही रिक्वेस्ट छ कि दार्जिलिङको एन्टायर पब्लिक वार्ड नम्बर 1देखिको वार्ड नम्बर 32सम्म बस्ने मेरो दाजुभाइ दिदीबहिनी, मेरो जति पनि आमा बाबा, सबै जनसाधारणलाई त्यो कुरामा ढकलेर दुःख नदिउँ भन्नेमा लाग्छ म त। किनभने एकजनाको भत्काएपछि 10जना भत्काउनु पऱ्यो, 10जनाको 20जना, 20जना 8575 वटा घरमा जहाँ डिभिएसन छ, डिभिएसन पनि हो नि त त्यहाँबाट इलिगल, डिभिएसन पनि इलिगल हो, हाई राइज खालि होइन। तपाईँको जब घर टालेर बनाउनुहुन्छ त्यहाँबाट त आग लाग्यो भने चाहिँ त्यो त अहिलेदेखि गरेको होइन नि, उहिलेदेखि गरेको नि, त्यो पनि त भत्काउनु पऱ्यो। त कहाँ कहाँ चाहिँ भत्काउनुहुन्छ? अन्त मेरो त रिक्वेस्ट त्यही हो, अब यो कुरालाई ज्यादा नतन्काएर बरु यहाँदेखिको नबनाउनु दिउँ, अब बरु यो कुरालाई अब यसरी सल्भ गर्दै जाउँ। कसरी
रेजोल्युसनमा लिनुहुन्छ, अब फर्दर चाहिँ नहुने भन्ने।
एकदमै रेजोल्युसनमा रेजोल्युसनमा त छ नि, बिएम एक्टमै छ नि।
छ होइन, त्यसलाई इम्प्लिमेन्टमा
अब इम्प्लिमेन्टमा जाउँ न, इम्प्लिमेन्ट त भइरहेकै छ, अहिले पनि इम्प्लिमेन्ट त गरिरहेको छौँ नि।
काहीँ न काहीँ ठुल्ठालाहरूले मिलाइहाल्छ भन्ने पनि छ नि।
अब त्यो यस्तो छ हेर्नु दाजु, अब ठुलो ठाला भन्ने कुरो सबै पार्टीमा ठुल्ठुलो ठाला हुन्छ। उहाँहरूकै पार्टी पहिला बोर्डमा पनि ठुला ठाला थियो।
नमिल्ने त ग्रास रुटहरूले मिलाउनु सक्दैन, बाद बाँकी त मिलिहाल्छ भन्ने छ नि।
अब त्यस्तो त मलाई हेर्नुहोस् है, म त्यो कुरोहरूमा अब त्यस्तो त अब यस्तो छ नि, तपाईँको एक्जाम्पल एकजना स्पेसिफिक मान्छे तपाईँहरूले चिन्नै भयो जसको अगेन्स्टमा केस भएको थियो होइन।
होइन, त्यस्तो हुन्छ कि हुँदैन भने सबैको लागि इक्वल ल बस्छ।
अब त्यो स्पेसिफिक मान्छे र अर्को स्पेसिफिक मान्छे जसले केस लगाए, अब उनीहरूको के छ त्यो माथि मलाई थाहा छैन, उनीहरूको बिचमा के दोष के छ I don't know. तर उनीहरूको त्यो बिचको उयस अब जे पनि छ त्यसमा इन्टायर पब्लिकलाई चाहिँ किन मुस्नु? मेरो भनाइ त्यही हो। यो 8575वटा हाउस होल्डलाई चाहिँ किन मुस्नु? यो भएको बिल्डिङहरूलाई किन मुस्नु? अब यो हेडेनहरू पनि भत्काउनु, तपाईँको यो के अरे उयो महाकालहरू सबै भत्काउनु, अब यो तपाईँको एडेन हस्पिटल भत्काउनु पर्यो, त्यहाँबाट कहाँ कहाँ भत्काउनु, भानुभवन भत्काउनु पर्यो, तपाईँको इभन कतिवटा कोलोनियल घरहरू छ त्योहरू भत्काउनु नि त। अन्त कतिवटा चाहिँ भत्काउनुहुन्छ, कहाँ कहाँ चाहिँ भत्काउनुहुन्छ? त्यही कारण अब चाहिँ म यही नै मेरो त सोल्युसनपट्टि जाउँ, एउटा मेकानिजम क्रिएट गरौँ जहाँनिर आउँदो दिनमा चाहिँ अब यस्तो खालके काण्ड नहोस्, यस्तो खालके कामहरू नहोस् दार्जिलिङ म्युनिसिपालिटीमा भन्नेपट्टि जाउँ न।
यहाँ हाइराइजको मात्रै कुरा छैन, यहाँ त हेभी लोडेड बिल्डिङ्सहरू पनि बनिरहेको छ, कम्प्लेक्सहरू त्योहरू पनि छ नि, त्यसले पनि त लोड त रिङ कम्प्लेक्सहरू कत्रो भयो,
मेरो चाहिँ त्यो अब अन्त उयो रिङ कम्प्लेक्स बनिँदा चाहिँ, अन्त रिङ कम्प्लेक्स बनिँदा चाहिँ कहाँ थियो अन्तखेरि? अहिले जसले केसहरू लाउँदैछ रिलायन्सहरू बनिँदा चाहिँ कहाँ थियो त्यति बेला चाहिँ?
रिलायन्स।
अब यो त तपाईँको सबै यो पोलिटिकल गिमिक हो तपाईँको। अन्त पोलिटिकल गिमिकमा चाहिँ, पोलिटिकल गिमिक भन्छ है, पोलिटिकल गिमिकमा चाहिँ 8575जना चाहिँ हाउस होल्डलाई चाहिँ मुस्नु, त्यो 8575जनाको चाहिँ के गल्ती छ? बनायो नि उनीहरूले त, त्यति बेला रोकेन, बनायो।
तपाईँको भनाइ चाहिँ अब जो पहिला बन्यो बन्यो, आजदेखि उप्रान्त उता चाहिँ अब चाहिँ नदिनु,
ज्यू, अब नदिउँ, अब दिँदै नदिउँ, एकदमै स्ट्रिक्ट गरौँ न। स्ट्रिक्ट त गरेकै छौँ, अहिले पनि स्ट्रिक्टै गरेको छौँ, रोकिदिएको छु।
जस्तो अब अहिले मेरी रिसोर्टको पनि इस्यु अहिले यहाँनिर चर्चामा आइरहेको छ नि, त्यो पनि त्यो माथि पनि तपाईँहरूको निगरानी के छ?
ठुलो इस्यु
मेरी रिजोर्टको त मेरो त झन् निगरानी त पहिलादेखि नै हो। अब त्यो कतिजना यो छ के भन्छ एजेन्टहरू भन्छु उहाँहरूलाई, गयो भिडियो बनायो, त्यहाँ पब्लिकलाई देखायो, उहाँहरूको पनि त भ्यू बढ्दो रहेछ, भ्यू बढेर त पैसा पाउँछ रहेछ, त्यो पनि सुनेँ मैले त हो। अब त्यस्तो रहेछ नि त उहाँहरूको पनि अलिकति एकदम क्या हो त्यो ढ्यान्टाड्यान गरेर देखायो भने चाहिँ त्यस्तो हुन्छ अरे। अन्त मेरी रिजोर्ट के छ, मेरी रिजोर्टको तपाईँले राम्ररी बुझ्नुहोस् त, इन्जिनियरिङ पर्सपेक्टिभमा यो मोडर्न उयो एउटा मोडर्न टेक्नोलोजीलाई युज गरेर बनाउँदैछ। हेर्नु त त्यहाँनिर त्यो पक्का अर्थक्विक रेजिस्टेन्ट हो, त्यसले भोलिको दिनमा अर्थक्विक रेजिस्ट गर्ने टेक्नोलोजी हो त्यो। जहाँसम्म मैले बुझेको, म इन्जिनियर त होइन, तर मैले बुझेको अब इन्जिनियरहरूबाट बुझ्दाखेरि चाहिँ त्यस्तो खालको टेक्नोलोजी हो भनेर चाहिँ मैले बुझेँ। अब त्यहाँनिर डिभिएसन मैले देखिनँ, चार तल्लै छ, उहाँहरू झन्डै झन्डै उकालो जानु आँटेको थियो, म यो रोकिदिने, कसरी जान्छ उकालो भनेर मैले रोकिदिएको त्यो काम। अहिले तपाईँको एक्सप्यान्डहरू गर्दैछ, उनीहरूकोमा प्लान छ, बिल्डिङ प्लान छ, उनीहरूकोमा सबै छ, मैले प्लान दिएको होइन, त्यो पहिल्यै प्लान पास भएको, कहिले भएको उहाँहरूले हेर्दा हुन्छ आएर, अन्त मैले दिएको भए पो भन्नु। अन्त त्यो तपाईँको अहिले जुन चाहिँ बनिँदैछ त्यो तपाईँको चार तल्लामै छ त, कहाँ डिभिएसन छ? अन्त बिल्डिङ प्लानकै अनुसारमा बनाउँदैछ। अब त्यसमा म के भन्नु, अब त्यो कतिजना भ्यू बढ्दो रहेछ, अब गएर खिचिदिन्छ, अन्त अब के भन्नु त, अब मलाई भन्नु छैन। तर म रिक्वेस्ट गर्छु दार्जिलिङको जनतालाई पनि, कतिवटा कुरोलाई हामीले कतिवटा म्याटर हुन्छ त्यसलाई यो पोलिटिकल गिमिक गर्नेहरूसँग हामी जोगिनुपर्छ, नभए तपाईँको एन्टायर दार्जिलिङलाई सेबोटाज गर्ने एउटा प्लान मलाई लाग्छ। किनभने यसमा म एज अ चेयरम्यान म रेस्ट अफ the पब्लिकलाई चाहिँ मुछ्नु चाहदिनँ, म मुछ्दै मुछ्दिनँ, किनभने रेस्ट अफ the पब्लिकको केही गल्ती छैन, उहाँहरूलाई बनाउनु दियो, बनाइदियो। त्यति बेला म थिइनँ, श्रीमान आइजिजिएफको प्रेसिडेन्ट साहब पनि हुनुहुन्न थियो, त्यति बेला कोही थिएन यहाँनिर, त्यति बेला बनाउनु दियो उनीहरूले। अहिले किन मुछ्नु उहाँहरूलाई, होइन? अब नदिउँ न त। म आइजिजिएफ प्रेसिडेन्ट साहबलाई पनि रिक्वेस्ट गर्छु, अब यहाँदेखिको उपरान्त बरु आउने भविष्यमा हामी त्यस्तो खालको बिल्डिङहरू नबनाउनु दिउँ। त्योपट्टि आउनुहोस्, मसँग बसौँ, बातचित गरौँ। मिडियामा बोल्नुभन्दा यहाँ बसौँ न, हामी मिटिङ गरौँ, मजा आउँछ नि मिटिङमा, तर्क वितर्क हुन्छ, हामी त्यो प्रकारले बात गरौँ। र जो जो त्यो भिडियो बनाउनेहरूलाई पनि रिक्वेस्ट गर्छु, यहाँ आउनुहोस्, मेरो अफिसमा बातचित गर्नुहोस्। त्यो भिडियो बनाएर भ्यू बढाउनुपट्टि नलाग्नुहोस्। त्यो भ्यू बढाएर पैसा पाउँदो रहेछ, मलाई थाहा थिएन नि त त्यस्तो त, अहिले थाहा भयो होइन। अन्त तपाईँको त्योपट्टि नजाउँ, बरु यहाँ आउनुहोस्, अफिसमा आउनुहोस्, हामी तर्क वितर्क गरौँ, बातचित गरौँ, त्यहाँबाट के गर्नुपर्ने सल्युसनपट्टि जाउँ। हामी त त्यो प्रकारले सोच्छौँ, त्यो भन्न चाहन्छु। र धेरै धेरै।